Hello, good morning everyone. आज भने हाम्रो मौलाकालिका दर्शन गर्न जाने तयारी भइरहेको छ भने सबैजना रेडी हुँदै हुनुहुन्छ। मैले पनि यो मौलाकालिका दर्शनको भिडियो युट्युब मार्फत तपाईहरूलाई पनि दर्शन गराउने योजना गरेको छु र मेरो भ्लगलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, ताकि तपाईँले पनि आज मौलाकालिका दर्शन गर्न पाउनुहुनेछ। अब ढिलो नगरी हामी भिडियोलाई सर अगाडि बढाउनेछौँ। ल फाइनल्ली चाहिँ हामी अब सबैजना रेडी भइसकेका छौँ। भिनाजुले पनि यता स्कुटर तयार गरेर रेडी भइसक्नु भएको छ भने आज जति नै बिहान उठेर बिहान 4 बजेबाट सुरुवात भए तापनि यो लेडिजहरूको मेकअपको कारणले गर्दा अलिकति ढिलो भयो जस्तो पनि छ र त्यसैले गर्दा हामी अहिले यसो सर टाइम हेर्दाखेरि 6:30 बजिसकेको छ है। त सबैजना हामी यतिजना चाहिँ जाने भनेर चाहिँ हामी सबैजना रेडी भइसकेका छौँ भने यता हाम्रो भिनाजु हुनुहुन्छ र यता दिदी हुनुहुन्छ। दिदीको मेकअप अझै पनि नपुगे जस्तो छ। अनि यता आउँदाखेरि हाम्रो दाई अनि भाइ हुनुहुन्छ। अनि यो एउटा हामीले यो साइकल पनि लिएर जानेछौँ भने यता हाम्रो भाउजू पनि रेडी भएर आइसक्नु भएको छ। ल यता मेरो सानी छोरी पनि रेडी भइसकेकी छ मौलाकालिका जानको लागि भने। ल हामी अब सबैजना रेडी भएर चाहिँ यता रुमबाट निस्किनको लागि तयार हुँदैछौँ। अब म चाहिँ निस्किसकेँ है, अब अरू चाहिँ बिस्तारै आउनुहुन्छ। म चाहिँ अब गेट बाहिर गएर कुर्नेछु उहाँहरूको एक एक गरेर इन्ट्री भएको भिडियो लिनलाई म गेट बाहिर गएर जान्छु। ल फाइनली गाइज, आज चाहिँ मौलाकालिका दर्शन तपाईँलाई अनलाइन मार्फत भए पनि युट्युब मार्फत भए पनि भिडियो हेर्न पाउनुहुनेछ। त्यसै मार्फत दर्शन गरेर चित्त बुझाउनु होला। र आजको भिडियो चाहिँ एकदम विशेष हुनेछ, अन्तिमसम्म भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। ल अब एक एक गरेर यहाँ गेटबाट आउँदै हुनुहुन्छ सबैजना। ल उहाँहरू दुईजना चाहिँ साधनवाला पर्नुभयो। हामी चाहिँ अब सबै पैदल यात्री हो है, हामी भनेको पैदल यात्री। यता भाइ पनि आउँदैछ है। ल हामी यतिजना सबै चाहिँ हामी पैदल यात्री हो, साधनवालाहरू अगाडि गइसकेका छन्। ल हामी चाहिँ अब यताबाट लागिसक्यौँ मौलाकालिकाको लागि भनेर हामी निस्किसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै गैँडाकोट 5 नवलपुरबाट मौलाकालिका डाँडामा जानको लागि हिँडिरहेका छौँ। गैँडाकोटबाट चाहिँ हामी ट्याक्कै हिँडिसकेका छौँ। त्यो सबैले काँधमा हात राखेर सबैजना यहाँ पछाडिबाट हिँडिराख्नु भएको छ र भिडियोलाई अन्तिमसम्म सपोर्ट गरिदिनु होला है। ल हाम्रो चाहिँ यहाँ टोकरी किन्नको लागि, यहाँ मन्दिरमा पूजाको सामानहरू किन्नको लागि चाहिँ यता रेडी भइसक्नु भएको छ। ल किन्नुहोस्, मिलाएर पूजाको सामग्रीहरू किन्नुहोस् है, मिलाएर किन्नुहोस्।
मलाई पुगेन त तम्बाकु।
त्यो कति अरे त्यो अर्को टोकरी?
अनि
यस्तोलाई कति अरे के टोकरी सहित दिने?
250 अरे के? यो
त्यो टोकरी क्या चाहियो
लाइगेल त हो।
त्यो टोकरीबाट हाम्रो
मलाई दिनु त्यो।
ल
ले खानु न।
भएन चाहिँ ठ्याक्कै निर्णय गऱ्यौँ कि तिनजनालाई चाहिँ केबुल कारमा पठाइदिने, अरू बाँकी चाहिँ हिँडेर जाने भन्ने कुरा भइरह। र यो तिनजना उहाँहरू हुनुहुन्छ, तिनजना केबुल कारमा जानेवाला। यो चाहिँ हाम्रो छोरी चाहिँ, छोरीलाई पनि पठाइदिन पर्छ। ल केबुल कारमा जानेहरू चाहिँ यताबाट जानुहोस्। टिकट पाउनुभयो? टिकट। ल बाई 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 भन्छ। ल केबुल कारमा जाने लाइन चाहिँ उहाँहरू हो है, केबुल कारमा चाहिँ जानुहुन्छ उहाँहरू। अब हामी चाहिँ हिँडेर जाने, त्यही भएर बिदाइ गरेर चाहिँ गइहाल्यौँ। ल फाइनली गाइज हामी मौलाकालिकाको यो गेट प्रवेश हुन लागेका छौँ। बाहिरको बाहिरी गेट, फर्स्ट गेटमा चाहिँ हामी पुगिसकेका छौँ है। ल अलि हतार हतार भएको कारणले मोबाइल धेरै हल्लियो होला है, कृपया यसको लागि म क्षमा चाहन्छु। त्यो चाहिँ फर्स्ट गेट हो।
को फास्ट पुग्छ, को फास्ट पुग्छ, हेरौँ हेरौँ हेरौँ। लाइफमा यति धेरै पसिना चाहिँ कहिले नै आएको थिएन। के भएको यार, यस्तो पाराले दौडेछु। हेर्नु त, पुरै हेर्नुहोस्, लास्टै पसिना आइरहेको। सङ्घर्ष गरेको यसरी थाहा हुन्छ। तै पनि हामी हिम्मतवाला छौँ, थाक्दैनौँ। लास्ट सासै फुलिरहेको कि गाइस, यस्तो सास फुलेको कि यो बाटो नै एकदम उकालो रहेछ, सिँढी सिँढी। दुईजना केटाहरू सबै माथि पुगिसक्यो। फेरि रन गड, यहाँ हेर्न सक्नुहुन्छ खुबसुरत हाम्रो भेनालाई चाहिँ यहाँ भेटाइयो। यता बस्नु भएको रहेछ, अलि अगाडि आइसक्नु भएको थियो। स्कुटीमा पठाएको तर स्कुटीमाथि चढ्न सकेन जस्तो छ हिलोले। यता चाहिँ हाम्रो भाइ छ, भाइलाई पनि धेरै गर्मी भयो जस्तो छ। उहाँहरू मसँगकै दौडेर आउने कम्पिटिटर हो, तर धेरै अगाडि पुगिसक्नु भएको थियो, म चाहिँ हिँड्न सकेन। ल गाइज, फाइनल्ली सबैजना थाके जस्तो छन्, पसिनाहरू सबैको आयो जस्तो छ, पसिनाहरू आयो जस्तो छ कि सबैको। फाइनल्ली हेरौँ। यो भाइ त एकदम रातो भएछ। ऊ उहाँको भिना जुन त्यहाँ बस्नु भयो।
त्यो अनि बुढो टाउको दुख्छ क्या। Hello hi.
यहाँसम्म पुगिसक्यो है गाइज, फाइनल्ली।
पारा।
फाइनल्ली चाहिँ यहाँनिर धारो छ, ठ्याक्कै यहाँसम्म चाहिँ पुगिसकिएको छ अहिले चाहिँ।
एन्जुन बारा कस्तो लाग्यो मेरो
अब यहाँबाट कति किलोमिटर मात्र आउँछ?
6 किलोमिटर। 6 किलोमिटर होइन, अब 1 किलोमिटर पनि छैन।
1-2 किलोमिटर लगभग बाँकी छ अरे। फाइनल्ली यति थाकिएको छ कि आज हिँड्न नसक्ने गरेर भ्लग बनाएको छु। प्लिज च्यानललाई सपोर्ट गरिदिनु होला होइन, यो मेहनत र परिश्रम देखिदिनु होला।
एकदम।
तपाईँले यहाँ पसिना हेर्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि प्रतीक्षालय पनि देख्न सक्नुहुन्छ। चिसो र सुगन्धित हावा खाएर यहाँ केही समय रेस्ट गर्न सकिन्छ पनि। म अत्यन्तै थाकेको हुनाले राम्रोसँग बोल्न सकेको छैन, त्यही पनि भन्न खोजेको कुराहरू चाहिँ भनिरहेको छु। यसको लागि चाहिँ क्षमा चाहन्छु, राम्रोसँग बोल्न नसकेको कारण सास फुलिरहेछ। यहाँ चाहिँ खाजासाजा खानको लागि सबै व्यवस्थित ठाउँ पनि रहेको छ। अब भने मौलाकालिका पुग्नको लागि खासै धेरै समय त लाग्दैन, अलिकति त्यहाँभन्दा तल विश्राममा पूजा गरेर फर्केपछि खाजा खान मिल्ने ठाउँ छ यतातिर।
हामी अब आधा बाटोबाट फर्क्यो।
फाइनल्ली हाम्रो ग्रुप यहाँ बसेको रहेछ।
स्कुटी गयो आइरहेको पुरै हिलो रहेछ क्या।
हाम्रो ग्रुप फाइनल्ली केबल कारमा पठाएको, अलि चाँडै पुगेर यहाँ बस्नु भएको रहेछ।
छोरो यहाँ सम्हाल्नु है।
यी सबैजना हाम्रो यत्रो ग्रुपको मैले
परेर बाबा रे
यो सब चाहिँ हाम्रो ग्रुप है। त्यहाँ पनि ल फाइनल्ली चाहिँ हामी अब यो मौलाकालिका सेकेन्ड गेटमा प्रवेश गरिसक्यो है। आरोही हाई
बाबा रे। भन।
आएर के मनाउनु
नानी मेरो मोबाइल हाल्नु भइसक्यो।
ताली पिट्ने मान्छे कता गयो?
ताली ताली
ताली केटा।
हातमा हो बन्द छ के होइन खाली। जुठो हातले ताली पिँढो त।
ल फाइनली अर्को गेट पनि प्रवेश भइसकेको छ।
अन्तिम चौथो गेटमा पनि पुगिसकियो गाइस। अब चाहिँ यत्रो मेहनत र सङ्घर्षपछि हामी मन्दिरमा पुगिसकेका छौँ। यहाँनिर चाहिँ मन्दिर देख्न सक्नुहुन्छ तपाईँले। ल फाइनल्ली चाहिँ हामी मन्दिरमा आइपुग्यो है गाइस। सावधान के हुँदैन।
अझ विजयले भन्दा नि
ल फाइनल्ली चाहिँ यताबाट हेर्न सक्नुहुन्छ तपाईँले गैँडाकोट र चितवन। यहाँ चाहिँ हाम्रो नारायणी रिभर यताबाट बगिरहेछ है, यो हेर्न सक्नुहुन्छ। उतापट्टि अलिकति बादलले यो अलिकति कुहिरो लागे जस्तो गरेर राम्रोसँग क्लियरली देखिएको छैन, तर पनि म एकपल्ट भ्यू सर घुमाउँछु। ल यो चाहिँ मौलाकालिका टेम्पल हो हाम्रो। ल यता उभिएको छ है हाम्रो ग्रुप चाहिँ फाइनल्ली, यता हेर्न सक्नुहुन्छ तपाईँ। मम्मी त उता गई।
एक राउन्ड हान।
मेरो छोरा न सधैँ सधैँ भगवान्ले रक्षा गरून्, मेरो छोरीको ज्याक्क आँटेको सबै पुरा होस् है।
यो बाल्ने अब यहाँ त मान्छे हिँडे हिँडे गर्नुहुन्छ बाटोमा त।
ए अरे छैन मम्मी छैन, पर आईसँग खेल्छ, आईसँग खेल।
लाउनु मेरो बुढाको पनि ज्याक्कै सोचेको आँटेको सबै पुरा होस्, अनि हजुरले आँटेको चिताएको सबै चिज पुरा हुन्।
ल फोटो पऱ्यो।
मलाई देखाउनु
आशीर्वाद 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 आशीर्वाद।
बाबु।
आइ हामी मौलाकालिका घुम्दैछौँ।